यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ अनि फ्लाइट टिकट पेपेबाट किन्न चाहनुहुन्छ भने सही भिडियोमा हुनुहुन्छ। अनि मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ अर्जुन पुन हो। मैले यस्तै भिडियो बनाउने गर्दछु। मन पर्यो भने यो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। यसमा मैले कुन एपबाट किन्ने अनि पेमेन्ट चाहिँ पेपेबाट कसरी गर्ने टिप्सहरूको इन्फर्मेसनहरू सबै कलेक्ट गरेर बनाएको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला भन्दै हामी मेन सेक्सनमा गइहालौँ है। फर्स्टमा तपाईँले अगोडा एप डाउनलोड गर्नुहोस्। यो एकदमै फेमस एप हो जापानको है। यो डाउनलोड गरिसकेपछि एप ओपन गर्नुहोस्। ओपन गरेर फ्लाइटमा ट्याप गर्नुहोस् है। तर तपाईँले पहिलोचोटि साइन अप गर्नुभएको छ भने अफर युज गर्नुहोस् होला। जस्तै अब यहाँ अफर दिएको छ 8%, त्यहाँ ट्याप गर्नुहोस् है।
छैन भने चाहिँ यसमै नर्मल यहाँबाट गए पनि हुन्छ, यहाँबाट युज गरे पनि त्यहीँ आउँछ होइन। अनि एक्टिभेटेड अनि promotion activated for a limited time भनेर दिएको छ नि त। अनि 8% डिस्काउन्ट भयो कि होइन अझै होइन। अनि त्यसपछि यहाँ वान वे छ, एकचोटि वान वे भयो अनि राउन्ड ट्रिप भयो होइन। आउने जानेको टिकट एकैचोटि काट्ने हो भने चाहिँ त्यो गर्नु मिल्छ। मैले चाहिँ वान वेको टिकट काट्छु अनि नेपाल जान्छु अनि फेरि आउँछु। त्यो एक महिना अगाडि काटेपछि ठ्याक्कै त्यस्तो फरक चाहिँ पर्दैन है। मैले धेरैचोटि नेपाल आउने जाने गरेँ, कहिलेकाहीँ चाहिँ त हुन्छ होइन, तर जेस एक महिना अगाडि दुई एक महिना अगाडि काटेको धेरै सबसे राम्रो है त। पहिले 6-7 महिना पहिले काट्नुपर्छ भन्ने हुँदैन है। अनि मैले अनि त्यसपछि अनि फुकुओका है, फुकुओकाबाट चाहिँ काठमाडौँमा जान गइरहेको छु। त्यो काठमाडौँ अनि डेट पनि अगस्तको 2 मा जाँदैछु है। अनि सेलेक्ट गरेर अनि कन्टिन्यू गरिदिने है त। अनि प्यासेन्जरमा अब इकोनोमिक क्लास अनि business class, first class, premium economy त्यस्तै छ है त। इकोनोमी गर्दा हुन्छ सबै धेरै जस्तो जाने नि इकोनोमी है। अब त्यो बिजनेस क्लासमै जानुहुन्छ भने अब बिजनेसमा ट्याप गर्नुहोस्। अनि त बुढाबुढी नै जानुहुन्छ भने होइन 2 गर्नुहोस् है। अनि तपाईँ धेरैजनाले मेसेज गर्नुहुन्छ नि टिकट काट्यो अनि बुढी एकतिर अनि एक म चाहिँ एकतिर भयो भने के गर्ने होला भनेर धेरैले भन्नुहुन्छ है त। त्यस्तो चाहिँ हुँदैन है। लगभग लगभग धेरै जसो मैले साथीहरूले नि दुई तिनजनाले काट्यो र बुढाबुढीले काट्दाखेरि साइड साइडमै परेको थिएँ है भन्थ्यो केटाहरूले साथीहरूले। अनि त्यसपछि अब बच्चाहरू छ भने त्यो अनुसारको लाग्ने भयो। अनि 2 वर्षभन्दा थोरैकोलाई पैसा लाग्दैन है। अनि कन्टिन्यू गरौँ है त, म एक्लै जाँदैछु त्यो भएर यसो कन्टिन्यू ट्याप गरौँ है। होटेल पनि लिनु छ भने 25% डिस्काउन्ट भनेर देखाएको छैन, एड गर्न मिल्छ, तर छुट्टै काट्दाखेरि एकदम बेस्ट हुन्छ होला जस्तो लाग्छ मलाई। ट्याप सर्च गरौँ है त। अनि किनभने अरू दिनहरूमा चाहिँ सस्तो हुनसक्छ होइन। यहाँ चाहिँ 33,592 देखाएको छ है। एक दिन अगाडि चोसे गर्न मिल्छ भने त्यो पनि एकदम विचार गर्नुपर्छ तपाईँले। 33,000मा देखाइरहेको छ चिपेस्ट है। चिपेस्ट सस्तो भन्दा पनि तपाईँले ठ्याक्कै ब्यालेन्स विचार गर्नुहोस्। जस्तै अब यो यिनीहरू चाहिँ सबै चिपेस्ट देखाएको छैन, अनि ट्रान्जिटहरू 2-3 ठाउँ पनि हुन्छ होइन। अनि त्यसपछि 24 घन्टाको ट्रान्जिट देखाएको छ है त। त्यो भएर त्यस्तो। अनि मेरो चाहिँ पहिला एकचोटि क्यान्सल भएको थियो है त। एयर एसियामा चाहिँ चढ्दै नचढ्नुहोस् है त, लाइन एयर त एसियाहरू। र एकचोटि मेरो क्यान्सल भएको थियो कि है, भिजा हान्न पर्छ भनेर गएँ होइन। जाँदाखेरि त अनि त्यतिखेर मेरो नेपाली पासपोर्ट थियो, अनि गरेको त अनि भिजा हान्नुपर्छ नत्र नि हुँदैन, यो चाहिँ क्यान्सल आजको आज चाहिँ भिजा लाउन मिल्दैन, त्यही भएर यो चाहिँ क्यान्सल गरिन्छ, I'm sorry भनेर भन्यो होइन। मेरो रद्द भएको थियो कि, त्यही भएर चाहिँ यस्तो टिकट चाहिँ काट्दै नकाट्नुहोस् है। 24 घन्टाको म्याक्सिमम् भनेको 7 घन्टाको हो भने चाहिँ हो है। सबसे बेस्ट चाहिँ मलाई चाहिँ उस पनि लाग्छ है, कोरियन एयरलाइन्स पनि लाग्छ। कोरियन एयरलाइन्स चाहिँ अलिक महँगो पर्छ फेरि है, 10-15 हजार चाहिँ महँगो पर्छ है त। 2 गते जान लागिरहेको छु म। अनि सस्तो भन्दैमा उस नगर्नुहोस् है त। यहाँबाट सस्तोबाट गए पनि तपाईँको के हुन्छ भन्दाखेरि ब्यागेजको देखाएको चाहिँ इन्क्लुडेड भनेर देखाएको छ नि यहाँ, यो हरियो इन्क्लुडेड भनेर देखाएको देख्छ नि त नि, त्यो चाहिँ ब्यागेज इन्क्लुडेड है, 23 केजीको ब्यागेज इन्क्लुडेड हो। यसमा चाहिँ हुँदैन कि फेरि के, यसमा हुँदैन। त्यो भएर चाहिँ यो लाइन एयरहरू चढ्दै नचढे हुन्छ, भिजा पनि हान्नुपर्छ होइन। अनि तपाईँले चाहिँ नि फेरि चेकिङ गराउनु पर्ने हुन्छ कि ब्यागेजको होइन, निकालेर तल चेकआउट भएर अनि फेरि चेकिङ गराएर गर्दाखेरि एकदम झ्याउ हुन्छ क्या। अनि ब्याङ्ककमा एकदम त्यो हुन्छ नि त, अब ड्रगहरू उसहरू एकदम इलिगल एक्टिभिटिजहरू बढी हुने भएको भएर जापानभन्दा नि बढी स्ट्रिक्ट चेक गर्छ, एकदम टाइम लाग्छ यसमा, केही हाल्यो कि शङ्का मानिहाल्छ। त्यो भएर नगर्दा हुन्छ है, यस्तो सस्तो टिकटहरू चाहिँ काट्दै नकाट्नुहोस् है त।
अनि ब्यागेज इन्क्लुडेड भनेको चाहिँ एकदम बेस्ट भनेको यही हो जस्तो लाग्छ मलाई। ठ्याक्क 53,000 देखाएको छैन, 8% डिस्काउन्ट हानेको छ। यो एयरबसलाई सेफेस्ट मान्छ है त, नेटमा सर्च पनि गर्न सक्नुहुन्छ, त्यही भएर यो चाहिँ बेस्ट हो जस्तो लाग्छ मलाई त। अनि 5 घन्टा भन्नु छ, अझ 5 घन्टा नै अझै धेरै भयो भन्नुहुन्छ भने कोरियन टिकट काट्न सक्नुहुन्छ, 15,000 जति एक्स्ट्रा महँगो पर्छ। तर म चाहिँ थाई एयरलाइन्स चाहिँ ठ्याक्कै एकदम बेस्ट हो जस्तो लाग्छ, किन भन्दाखेरि एउटा गेटबाट अर्को गेटमा जानु पर्दाखेरि होइन ट्रान्जिटमा नोरिखायामा एकदम धेरै टाइम लाग्छ होइन, 2 घन्टा त एक्ज्याक्टली लाग्छ 100% जति हिँड्यो नि जति फास्ट जे गरे पनि। 3 घन्टा जस्तो आराम गरेर अब भिडियो एडिटहरू गर्न सक्नुहुन्छ, ठिकठाक भिडियो बनाउन सक्नुहुन्छ होइन, त्यतिखेर रिफ्रेस गर्न सक्नुहुन्छ। त्यो भएर 5 घन्टा चाहिँ 5 घन्टा 15-25 मिनट चाहिँ एकदम बेस्ट टाइमिङ हो जस्तो लाग्छ मलाई चाहिँ। यहाँबाट फुकुओकाबाट फुकुओका ब्याङ्ककमा चाहिँ 5 घन्टा लाग्छ, अनि त्यहाँबाट चाहिँ ब्याङ्ककबाट नेपाल चाहिँ 3 घन्टा लाग्छ होइन ठ्याक्क। अनि अब आए जस्तै हुन्छ क्या ब्याङ्ककमा गएपछि, अब हल्का हुन्छ, धेरै हल्का हुन्छ। त्यही भएर सबसे बेस्ट यही हो जस्तो लाग्छ है त। जानुभन्दा अगाडि तपाईँले विचार गर्नुहोस् है त। अनि यो ठ्याक्क म चाहिँ यहाँ कुमामोतो भन्ने ठाउँमा चाहिँ यहाँबाट त्यहाँ जानलाई 2 घन्टा लाग्छ, अनि यसमा चाहिँ 2 घन्टाको ग्याप जसै राख्न पर्ने हुन्छ होइन। अनि म यहाँ 6 बजेको फर्स्ट बसमा चढेँ भने 2 घन्टा लाग्छ भनेपछि 6, 7, 8मा पुग्छ, 8:30 बजे 9 बजेतिर त 8:30 बजेतिर त पुगिराखेको हुन्छ होइन। ठ्याक्कै यो टाइमिङमा 2 घन्टा अगाडि चाहिँ लगभग लगभग पुग्छ है। यो पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। न धेरैले नबुझेर पहिलोचोटि टिकट काट्दाखेरि अनि नभेट्टाएर मान्छेहरूले बसमा चढे जस्तै जान खोज्छन्, त्योहरू नपुग्ने भएर अनि कतिको टिकट चाहिँ क्यान्सल पनि हुन्छ है त। 3-4 वर्ष 6-7 वर्ष बसेको मान्छेहरू पनि एक दुईजनाको त्यस्तो हुन्छ कि, त्यही भएर चाहिँ एकदम टाइमिङ ख्याल गर्नुहोस् है त। एड टु बुक गऱ्यौँ है, अनि प्रोसिड टु क्याट कार्डमा गऱ्यौँ है, अनि यसरी चाहिँ जान्छ है। त्यसपछि वान पेसेन्जर, वान पेसेन्जर हुन्छ, वान पेसेन्जर हो नि त, चाहिँ नेक्स्ट गरिदिउँ है त। नेक्स्ट गऱ्यौँ अनि अब चाहिँ पछि यसमा ट्याप गरेपछि सबै कुराहरू रुटहरू सबै हेर्न सक्नुहुन्छ है तपाईँले। त्यो रुट हेर्ने, अनि त्यसपछि ब्यागेजहरू, ब्यागेज फेरि कति एलाउन्स छ, अनि ह्यान्ड क्यारी चाहिँ यहाँ 7 केजी भनेर देखाएको छ है त। तर मैले थाहा नभएर एकदम धेरै लिएर गएको थिएँ, चेक चाहिँ गरेन है। साइड ब्याग पनि थियो, अनि ब्याग प्याक पनि थियो, अनि त्यसपछि मिनी लगेज पनि थियो है। त्यस्तो गर्दाखेरि त्यो जोखेन है। अनि यो चाहिँ जोखेको थियो है। यो चाहिँ 23 केजी, मेरो त फेरि एक्ज्याक्टली थिएन, 23.5 देखि थियो होला है सायद। यसमा चाहिँ 23 केजी 900 ग्राम भयो भने खासै के प्रब्लम पर्दैन होला है मेरो विचारमा। तर त्यस्तो नगर्नुहोस् है, के भएर फाल्नु पऱ्यो भने झ्याउ हुन्छ, फेरि निकाल्यो फेरि जोख फेरि झ्याउ हुन्छ कि। कन्ट्याक्ट डिटेल्सहरू चाहिँ राख्न पर्ने हुन्छ है। कन्ट्याक्ट डिटेलहरू राख्न गएँ मैले। तपाईँले नेपालबाट काट्दै हुनुहुन्छ भने नेपालको नम्बर हाल्नुहोस्, अनि जापानबाट काट्दै चाहिँ जापानको पास उस हाल्नुहोस् है त। डिटेलहरू हालिसक्यौँ है। अनि त्यसपछि हामीले यहाँ add new create a new passenger भनेर देखाएको चाहिँ मैले चाहिँ पहिल्यै गरेर बनाइसकेको छु है त मैले, त्यो भएर नाम देखाएको छ। मैले साथीहरूको बुढा र बुढीको साथीहरूको काट्दै थिएँ, तिनीहरू पनि एकचोटि काटिदिएपछि तल चाहिँ सेभ अप्सन आउँछ, त्यो सेभ गऱ्यो भने चाहिँ यसरी आउँछ कि एकदम फास्ट हुन्छ कि दोस्रोचोटि टिकट काट्नको लागि है त। मैले मेरो नाम हानिदिएपछि सर्लक यहाँ सर्लकै देखाएँ। कतिखेर कतिखेर चाहिँ पासपोर्ट नम्बर हान्नुपर्छ भनेर देखाउँछ है त। जसरी नै एकदम मिल्न पर्ने भनेको दुईवटा दुईवटा छ है त। एउटा चाहिँ नाम मिल्नुपर्छ, फर्स्ट नेम र लास्ट नेम एक्ज्याक्टली मिल्नुपर्छ। अनि त्यसपछि अब डेट अफ बर्थ एकदमै मिल्नुपर्छ, यो त 10 चोटि हेर्नुहोस् होला यो र यो चाहिँ। अनि त्यसपछि अब कन्टिन्यूमा ट्याप गऱ्यो भने कन्टिन्यू गरिसकेपछि है तिनवटा अप्सनहरू आउँछ, बेसिक प्लस प्रिमियमहरू आउँछ होइन। मैले त कुनै पनि अहिलेसम्म एकचोटि नै लिएको छैन है प्लानहरू है, मैले त बेसिकै लिएको छु है प्लान है। प्लान चुज गरिसकेपछि अब ट्राभल इन्सुरेन्स गर्ने हो कि होइन, धेरैले गर्दैन है, मैले चाहिँ अहिलेसम्म गरेको छैन, त्यही भएर मैले चाहिँ नो सेलेक्ट गरेर अनि चाहिँ कन्टिन्यू गरौँ है त। फेरि नि एकचोटि कन्फर्म गराउँछ है त प्लान जसरी लिनको लागि यिनीहरूको बिजनेस पोलिसी हो नि त। अनि नो thanks गरे हुन्छ है। सबै भइसक्यो, नाम अर्जुन पुन। अब पेमेन्टमा जाऊँ है त। पेमेन्ट चाहिँ डिजिटल पेमेन्ट, क्रेडिट छ भने क्रेडिटमा, मैले त पेपेमा गर्न गएर चाहिँ अब मैले पैसा टपअप गर्नको लागि है त 55,000 जति टपअप गर्नुपर्छ होइन। 55,000 भनेर टपअप गरौँ है त। ट्याप गरेँ टपअप है, त्यो चाहिँ ओके छ, कन्फर्म गरिदिउँ है त। अनि टपअप कम्प्लिटेड भइसक्यो। त्यो पेपे चाहिँ तपाईँको अघि नै मैले कसरी रिचार्ज गर्ने भनेर देखाइसकेको है। पेपे मिल्छ है त। अनि त्यसपछि पे नाउमा ट्याप गरौँ है। पे नाउमा ट्याप गरेपछि अप्सन आउँछ है त। त्यसपछि यहाँ होइन पेपे अपुरिदे ओसिहारा भन्नेमा ट्याप गरेपछि डाइरेक्ट पेपे एपमा जान्छ है। डाइरेक्ट पेपे एपमा जान्छ अनि कन्फर्मेसन गराउँछ। अनि एभाइलेबल एमाउन्ट चाहिँ मेरो चाहिँ 56,560 येन छ है। ठ्याक्क अब यो पेमेन्ट गर्न मिल्छ कि मिल्दैन विचार गर्नुपर्छ, नत्र भने क्यान्सल हुन्छ, फेरि तपाईँको बुकिङ क्यान्सल हुन्छ है। मेरो चाहिँ छ नि त 1000 के अरे भनेपछि पुग्छ नि त, जुबुङ पुग्छ है। पोइन्टहरू छ भने पनि पोइन्ट युज गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। पेमा ट्याप गर्नु है। मैले ट्याप गरेँ त पेमा 1 2 3 गो पे भनेर पोइन्ट पनि जम्मा भयो। त्यसपछि यहाँ आएर चाहिँ एकछिन वेट गर्नुहोस्, अझै भएको छैन है। आगोडामा चाहिँ ट्याप गर्नुहोस् है त। प्रोसेसिङ हुन्छ अनि प्रोसेस पेमेन्ट भन्ने भएपछि मात्र बल्ल पेमेन्ट हुन्छ, नत्र चाहिँ हुँदैन। एकदम विचार गर्नुहोस् है त यो कुरोमा है। एकचोटि भएको छैन कि पे भनेर भनेपछि त भयो होला भनेर भनेको थिएन, तर लास्टमा नभएर रहेछ होइन, क्यान्सल भएर रहेछ। अनि फेरि काट्न खोजेको त अनि प्राइस बढिसक्यो रहेछ, अनि त्यस्तो हुने रहेछ कि। त्यो चाहिँ प्रोसेसिङ हल्का टाइम लाग्छ होइन, वेट गर्नुपर्छ। Thank you for payment, congratulation successful people. अनि म्यानेज my booking tap गर्ने। त्यसपछि माई ट्रिपमा भनेर देखाउँछ है त। यसरी कन्फर्म भइसक्यो है। अनि यहाँबाट अनि के भयो तलमाथि अनि कन्ट्याक्ट असमा गएर प्रब्लमहरू बुकिङमा चाहिँ गर्ने 24 आवर्सभन्दा अगाडि नै गऱ्यो भने चाहिँ तपाईँले चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ है त। उता भने चाहिँ पैसा लाग्छ फेरि है। अनि त्यसपछि दोस्रो कुरा चाहिँ के भन्दाखेरि जिमेल पनि आइसकेको छ होला, मेल आइसकेको हुन्छ होला। जिमेलमा गयौँ है, तपाईँको अनि पिडिएफमा पनि आउँछ क्या। तल्लो गएपछि यहाँ आउँछ है, रिसिप्ट र बुकिङ आइडी सबै डिटेलहरू देखाउँछ। तपाईँलाई एकदम कन्फर्म हुनु छ भने चाहिँ बुकिङको यो हुन्छ नि, यो चाहिँ स्क्रिन क्याप्चर गरेर राख्दा पनि हुन्छ। यो चाहिँ तपाईँको कतिखेर कतिखेर ढिलो पनि आउँछ है। बुकिङको यो कन्फर्मेसन चाहिँ 30 मिनटभित्रमा आउनुपर्छ है। अब चाहिँ होइन reference code, airline reference code छ नि त, यो चाहिँ यहाँ ट्याप गरेपछि कपिड भन्छ, रेफरेन्स नम्बर भन्छ होइन। यो कपी गरिसकेपछि तपाईँले होइन थाई एयरलाइन्स हो नि त, अब थाई एयरलाइन्स छ भने थाई एयरलाइन्स, अब कोरियन एयरलाइन्स छ भने कोरियन एयरलाइन्स हालेर होइन एप हालेको एकदम बेस्ट हुन्छ है। त्यो गर्दाखेरि तपाईँले बुकिङहरू अनि एक हप्ता अगाडि नै चेक इन गर्न मिल्छ कि। यो ओपन गरेर सेट अल गरिसकेपछि अहिले स्किप गरिदिउँ है त, गेट स्टार्टेड गरेर। अनि एकाउन्ट तपाईँ अब थाई एयरलाइन्स छ भने एकाउन्ट खोल्दा पनि एकदम बेस्ट हुन्छ है। छैन भने चाहिँ कन्टिन्यू एज गेस्ट भन्नेमा ट्याप गरेपछि अनि यहाँ रिफरेन्स कोड हान्ने ठाउँ आउँछ है। अनि रिफरेन्स कोड हानिसकेपछि यसरी देखाउँछ कि रिफरेन्स नम्बर र अनि लास्टको नम्बर हानिसकेपछि यसरी सजिलै देखाउँछ है त। अनि अहिले चेकिङ गर्न मिलेको छैन, 36 डेज रिमेनिङ भनेर भनिरहेको छ होइन। एक हप्ता अगाडि चेकिङ गर्न मिल्छ कि पहिले। अनि त्यसपछि तपाईँले त्यहाँ अगाडि हुन्छ नि त, यो के भन्छ एउटा बक्स हुन्छ त, त्यहाँ गएर अनि त्यो टिकट चेक इन गर्ने कियोस्क भन्छ कि क्या होइन, कियोस्क मेसिन युज गरेर उस गर्नु पर्दैन कि, डाइरेक्ट यहाँ मोबाइलबाट चेकिङ गर्ने। अनि दोस्रो भनेको गेट नम्बर, फ्लाइट नम्बर सबै गेट नम्बर सबै देखाइदिन्छ कि यसमा होइन। केही पनि चेन्ज आयो भने गेट नम्बर बेला बेला कुनै बेला धेरै बेला चेन्ज हुन्छ है। यस्तै 5 घन्टाको छ भने गेट नम्बर चेन्ज हुन्छ। त्यो भएर चाहिँ एकदम यो अपडेट लाइभ अपडेट देखाइदिन्छ नि त। अनि अर्को के हुन्छ भन्दाखेरि यसमा चेकिङ गरिसकेपछि यो बुकिङ मेल आउँछ अनि एड टु एप्पल वालेट भनेर अप्सनमा आउँछ। त्यसमा ट्याप गरेपछि यसरी आउँछ कि पहिला यो म पहिला गएको थिएँ नि त, ल ब्याङ्ककबाट फुकुओका आउने बेलाको टिकट है। यो गऱ्यो भने तपाईँले सबै डिटेल गेट नम्बरहरू पनि बोर्डिङ पास गेटहरू नम्बरहरू सबै देखाइदिन्छ कि। अनि एकदम सजिलो हुन्छ। तपाईँले अब मेन ट्रान्जिटमा एकदम दुःख हुन्छ कि कता के हो भन्ने थाहै हुँदैन नि त। गेट नम्बर S103 भनेर देखाएको छ नि त। अनि यो चेन्ज भयो भने त्यहीँ हेरेर चेन्ज हुन्छ कि। अनि सजिलै यो गेट नम्बर खोज्दै गयो भयो कि एकदम बेस्ट हुन्छ। त्यही भएर तपाईँले प्लेन टिकट काटिसकेपछि रिफरेन्सको नम्बर चाहिँ याद गर्नुहोस् है त। जुनै पनि टिकट काट्ने बेला रिफरेन्स नम्बर आएको हुन्छ, त्यसमा त्यो कपी गरेर कुन एयरलाइन्स हो होइन, त्यो एयरलाइन्सको लगभग लगभग आजकल सबै एयरलाइन्सको चाहिँ आफ्नै एप हुन्छ होइन।
लगइन एज गेस्टमा ट्याप गरेर अनि रेफरेन्स नम्बर हानेपछि सबै बुकिङ डिटेल्सहरू सबै देखाउँछ है त।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि मेरो दोस्रो भिडियो जसरी नै हेर्नुहोस् होला, मैले त्यसमा एपबाट कसरी चेक इन गर्ने अनि एप्पल वालेटमा कसरी टिकट हाल्ने अनि यदि तपाईँ राक्तेन क्रेडिट कार्ड होल्डर हुनुहुन्छ भने एयरपोर्टमा फ्री लाउन्ज कसरी युज गर्ने अनि नेपालको राम्रो राम्रो होटलहरू सस्तो मूल्यमा यहाँबाट कसरी किन्ने भन्ने बारेमा भिडियो बनाउने छु। अहिलेको लागि हस्त धन्यवाद।